हरेक 3 वर्षमा एकपटक मात्र आउने पुरुषोत्तम मास अर्थात् मलमास शुक्ल पक्षको एकादशीलाई पद्मिनी अथवा कमला एकादशी भनिन्छ। यसको अत्यन्तै ठूलो महत्त्व रहेको छ। अत्यन्तै दुर्लभ र पावन अवसर भएकाले यस दिनलाई सामान्य रूपमा नलिएर विशेष भक्तिभावका साथ बिताउनुपर्छ भनेर बताइएको छ। यस एकादशीको पूर्ण फल प्राप्त गर्नका लागि मनुष्यले आफ्नो आहार, विहार र विचारमा विशेष ध्यान दिनु आवश्यक छ भने अत्यन्त महत्त्व रहेको यो व्रत बस्नु अघिल्लो दिन अर्थात् दशमीकै तिथिदेखि खानपान र व्यवहारमा शुद्धता अपनाउनु र एकादशीको दिन विशेष गरी सूर्योदयभन्दा अगाडि ब्रह्ममुहूर्तमा उठेर स्नान गरी सधैँ सफा र सम्भव भएसम्म पहेँलो वस्त्र धारण गर्नु र यस पावन दिनमा रिस, राग, लोभ, मोह जस्ता मानसिक विकारहरू त्यागेर मनलाई शान्त र भगवानको ध्यानमा केन्द्रित गर्दै बिताउँदा अत्यन्तै उत्तम हुन्छ भनेर धेरै पुराणहरूमा वर्णन गरिएको पाइन्छ। यसलाई चित्त दुख्ने शब्द नबोली सत्य, प्रिय र वाणी मात्र प्रयोग गर्नु यस व्रतको पहिलो कर्तव्य मानिएको छ। अन्य व्यवहारमा पनि यो अत्यन्तै राम्रो मानिन्छ। घरको पूजा कोठालाई पवित्र बनाई भगवान श्री हरि विष्णु र माता लक्ष्मीको संयुक्त रूपको आराधना गर्नु र पूजा गर्दा पहेँलो फुल, तुलसीको पत्ता, ऋतु अनुसारका फलफुल र पञ्चामृत अर्पण गर्नु सामान्य विधि हो यो। यसलाई अपनाउँदा हजुरहरूलाई राम्रो हुन्छ। विशेष गरी घिउको दीप प्रदान गर्नाले घरको नकारात्मक ऊर्जा नष्ट हुने र सकारात्मकताको सञ्चार हुने मान्यता रहेको छ। व्रतको स्वरूप आफ्नो शारीरिक क्षमता अनुसार छनौट गर्नुपर्दछ, किनभने सक्नेहरूले निराहार अथवा जलाहार पनि नगर्नु भनेर बताइएको छ भने नसक्नेहरूले दुधहरू खाएर सात्विक विचारका साथ फलफुलहरू खाएर पनि यो व्रतलाई बस्न सकिन्छ। किनभने भगवानले कष्टभन्दा पनि भक्तको भावलाई बढी प्राथमिकतामा राख्नुहुन्छ। एकादशीको रातलाई सुतेर खेर फाल्नुको सट्टा भजन कीर्तन र ईश्वरको चिन्तनमा बिताउनु अत्यन्तै फलदायी मानिन्छ। ओम नमो भगवते वासुदेवाय अथवा विष्णु सहस्रनामको पाठ गर्दै रात्रि जागरण गर्नु यो एकादशीको अभिन्न अङ्ग मानिन्छ, किनभने रात्रि जागरणको ठुलो महत्त्व रहेको छ। र भोलिपल्ट ब्राह्मणलाई, दिनदुखीलाई निस्वार्थ भावले वस्त्रदान गर्नु, अन्नदान गर्नु र भोजन गराएर व्रत पालन गर्नु सबैभन्दा उत्तम मानिन्छ भने यसरी केवल भोकै बस्ने मात्र नभई आफ्ना सारा नराम्रा बानीहरू त्याग्ने सङ्कल्पका साथ यो व्रत अनुष्ठान गर्दा मनुष्यको जीवनमा सुख, शान्ति, प्रगतिका ढोकाहरू खुल्दै जान्छन्। अनि अब म तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन पुरुषोत्तम महिनाको महिमा बोकेको एकादशीको महात्म्य पाठ पारायण अथवा यो पद्मिनी एकादशीको पाठ पारायणमा श्रवण गर्न गइरहेको छु। यहाँहरूले भक्तिपूर्वक, श्रद्धापूर्वक श्रवण गर्नुहोला। जतिखेर तपाईँहरूलाई अनुकूलता मिल्छ त्यतिखेर यो सुन्दा पनि केही फरक पर्दैन। एकादशीको महिमा ठुलो छ, मैले तपाईँहरूलाई बताइसकेँ। के भनेर बताइएको छ भने पद्मिन्याः पापराशिघ्नं भुक्ति मुक्ति फलप्रदम। संसारमा जन्मिसकेपछि हामीलाई सुख पनि चाहिएको छ र मृत्यु पश्चात पनि हामीलाई वैकुण्ठ धाम प्राप्त होस् भन्ने हामी चाहन्छौँ। हाम्रो शास्त्रको पूर्वज ऋषिहरूले दिएको सन्देश नै यही छ, बाँचुन्जेली सुख र मृत्यु पश्चात वैकुण्ठको वास, हाम्रा पितृहरूको सुख, हाम्रा सन्ततिहरूको कल्याण, यही चाहना अनुरूप हामीले यो एकादशीलाई निरन्तर रूपमा बरु सोमबारको व्रत, मङ्गलबारका व्रत, अन्य व्रतहरू नबस्दा पनि त्यति धेरै दोष लाग्दैन, तर एकादशीको व्रत बस्दा अत्यन्तै लाभ मिल्दछ भनेर बताइएको छ। आउनुहोस्, आज यो मलमासको बेलामा पर्ने यी पद्मिनी नाम अथवा कमल नाम गरेकी एकादशीको महात्म्य पाठ पारायण अत्यन्तै मग्नताका साथ अत्यन्तै मनलाई भगवानप्रति अर्पण गर्दै श्रवण गरौँ। सबैले मनलाई एकाग्रतापूर्वक राख्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। हरि ओम। ॐ नमो भगवते वासुदेवाय। मलिं लुचस्या मासस्य का वा एकादशी भवेत् किं नाम को विधिस्तस्या कथयस्व जनार्दनः। युधिष्ठिर उवाच। मलिं लुचस्य मासस्य का वा एकादशी भवेत् किं नाम को विधिस्तस्या कथयस्व जनार्दनः। श्रीकृष्ण उवाच। मम मासस्य या पुण्या प्रोक्ता नामा नाम्ना च पद्मिनी स्वपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेद्। मम मासे महापुण्या कीर्तिकी कल्मषापहा तस्या फलं कथयितुं न शक्तः चतुराननः। नारदाय पुरा प्रोक्तं विधिना व्रतमुत्तमं पद्मिन्या पापराशिघ्नं भुक्तिमुक्तिफलप्रदम्। श्रुत्वा वाक्यं मुरारेस्तु प्रोवाचाति मुदान्वित युधिष्ठिरो जगन्नाथं विधिं प्रपच्छ धर्मभिः। श्रुत्वा राज्ञस्तु वचनं प्रत्युत्फुल्लाम्बुजेक्षणं शृणु राजन् भग प्रवक्ष्यामि मुनीनामप्यगोचरम्। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांस्यं मासं मसूरांस चणकान् क्रोधवस्तथा शाकं मधुपरान्नं च दशम्यां दशदर्वर्जयेत् अभिष्यान्नं च भुञ्जीत अक्षार लवणं तथा। समादरणीय श्रोतावृन्दहरू, यहाँ कति अप्ठ्यारा विधिहरू बताइएको छ। कलिकाल हो, हामीलाई हाम्रा काम, हाम्रा परिस्थिति अप्ठ्याराहरू छन्। त्यही भएर सरल तरिकाले सहजतालाई अपनाएर हामीले व्रतलाई अपनाउनु पर्ने हुन्छ। त्यही भएर पनि मैले पाठलाई बढी जोड दिएको छु। यहाँ कति असजिला गाह्रा नियमहरू बताइएको छ। यी सबै कुरा पालन गर्न अत्यन्तै गाह्रो हुन्छ। तथापि अब यसको धेरै व्याख्या गरियो भने धेरै शब्द सञ्जालमा फसिन्छ। त्यसो भएको कारणले गर्दा हामी यतितिर जाउँ। शाकं मधुपरान्नं च दशम्यां दश वर्जयेत् अभिष्यान्नं च भुञ्जीत अक्षार लवणं तथा एकाहारी अभिष्यासि मितवासी तथैव च भूमिशायी ब्रह्मचारी भवेत् च दशमी दिने। दशमी दिने एकादशी दिने प्राप्ते प्रातरुत्थाय सादरं विधाय च मलोत्सर्गं न कुर्यादन्तधावनं कृत्वा द्वादश षण्डुषान् शुचिर्भूत्वा समाहित सूर्योदये शुभे तीर्थे स्नानार्थं प्रव्रजयेत् सुधी। गोमयं मृत्तिकां गृह्य तिलान् दर्वान् शुचिस्तथा चूर्णे रामलकीभूतैर्विधिना स्नानमाचरेत्। उद्धृतासि वराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासि कश्यपेन विमन्त्रिता। त्वं मे कुरु पवित्राङ्गं लग्नान्नि त्रिशिरोरुहे हरिपूजनयोग्यं मां मृत्तिके कुरु ते नमः। सर्वौषधि समुत्पन्नं गवोदरमधिष्ठितं पवित्रकरणं भूमिर्मां मा पावयतु गोमयं। ब्रह्मष्टि वनसम्भूता धात्री भुवन पावनी संस्पृष्टा पावयङ्गं मे निर्मलं कुरु ते नमः। देवदेव जगन्नाथ शङ्खचक्र गदाधर देवी विष्णु ममानुज्ञां तव तीर्थावगाहने। वारुणास जपेन् मन्त्रान् स्नानु कुर्याद् विधानत गङ्गादितीर्थं संस्मृत्य यत्र कुत्र जलाशये। पश्चात् सम्मार्जये धात्रं विधिना नृपसत्तम मुखे पृष्ठे च हृदये बाह्नो शिरसि चाप्यद। परिधाय सुखं वास शुक्लं शुचिखण्डितं ततः कुर्याधरे पूजा महापाप विनश्यति। सन्ध्यामुपास्य विधिना तर्पये च पितॄन् सुरान् हरेर्मन्दिरमागत्य पूजयेत् कमलापतिं। स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिं पार्वत्या सहितं देवं पूजयेत् विधिपूर्वकं। कुम्भो परिन्यसेत् देवं ताम्रपात्रे मृण्मये दिव्यवस्त्रसमायुक्ते दिव्यगन्धानुवासिते। तस्योपन्यसेत् पात्रं ताम्रं रौप्यं हिरण्मयं तस्मिन् संस्थापयेत् देवं विधिना पूजयेत् तत। संस्थाप्य सलिलैः श्रेष्ठैर्गन्धधूपादिवासितैः चन्दनागरुकर्पूरैः पूजयेत् देवमीश्वरं। नानाकुसुमकस्तूरी कुङ्कुमेन सीताम्बुजै तत्कालजातैः कुसुमै कुसुमै पूजयेत् परमेश्वरं पूजयेत् परमेश्वरम्। नैवेद्यैर्विविधैः शक्त्या तथा नीराजनादिभिः धूपैर्दीपैः सकुर्पूरैर्पूजयेत् केशवं शिवं। नित्यं गीतं तदग्रे तु कुर्यात् भक्तिपुरःसरं नालपेत् पतितान् पापास्तस्मिन् हनि न निस्पृशेत्। नानृतं हि वदेद् वाक्यं सत्यपूतं वचो वदेत् रजस्वलां न स्पृशेच्च न निन्देत् ब्राह्मणं गुरुं। पुराणं पुरतो विष्णु शृणुयातः सह वैष्णवै निर्जला सा प्रकर्तव्या सा च शुक्ले मलिं लुचे। जलपानेन वा कुर्या दग्धाहारेण नान्यथा रात्रौ जागरणं कुर्या गीतवादित संयुतं। प्रथमे प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमं द्वितीये श्रीफलैश्चैव तृतीये बीजपूरकै चतुर्थे पूजेत् पुनैर्नारङ्गैश्च विशेषतः। प्रथमे प्रहरे पुण्यमग्निष्टोमस्य जायते। द्वितीये वाजपेयस्य तृतीये सह मेधजं चतुर्थे राजसूयस्य जाग्रतो जायते फलं। नात परतरं पुण्यं नात परतर खगा मखा नात परतरा विद्या नात परतरं तपः।
नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। पृथिव्यां याति तीर्थानि क्षेत्राण्यायतनानि च तानि स्नातानि दिष्टानि येनार्कारी हरेर्व्रतम्। एवं जागरणं कुर्यात् यावत् सूर्योदयं भवेत्। सूर्योदय शुभे तीर्थे गत्वा स्नानं समाचरेत्। स्नात्वैव गत्यभावेन पूजयेत् देवमीश्वरं। पूर्वोदितेन विधिना भोजयेत् ब्राह्मणान् शुभान्। कुम्भादिकं यः सर्वं प्रतिमां केशवस्य च पूजयित विधानेन ब्राह्मणाय समर्पयेत्। एवं विधं व्रतं यो वै कुरुते भुवि मानवं सफलं जायते तस्य व्रतं मुक्तिफलप्रदम्। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिं लूचस्य मासस्य शुक्लाया विधिमुत्तमम्। व्रतानि तेन चीर्णानि सर्वाणि नृपनन्दन पद्मिन्या प्रीतियुक्तो य कुरुते व्रतमुत्तमम्। कृष्णाय मलमासस्य विधि तस्यास्तादृश परमा सा तु विज्ञेया सर्वपापक्षयं करी। अन्नते कथयिष्यामि कथामेकं मनोरमां नारदाय पुलस्त्येन विस्तारेण निवेदितां। कार्तवीर्येण कारायां निक्षिप्तं वीक्ष्य रावणं विमोचित पुलस्त्येन याचयित्वा महीपतिं। ततश्चर्यं तदा श्रुत्वा नारदो दिव्यदर्शनं प्रपच्छ च यथा भक्त्या पुलस्त्य मुनिपुङ्गवं। दशाननेन विजिता सर्वे देवसभा सभा कार्तवीर्येण विजिता कथं रणविशारदः। नारदस्य वचः श्रुत्वा पुलस्त्य मुनिरब्रवीत् शृणु वत्स प्रवक्ष्यामि कार्तवीर्यसमुद्भवम्। पुरा त्रेतायुगे राजा माहिष्मत्यां बृहत्तरं हैहायानं कुले जाता कार्तवीर्यो महीपति। सहस्रं सम्प्रमदास्तस्य नृपस्य प्रणवल्लभा न तासां तनयं कञ्चिल् लेभे राजधुरन्धर। यजद्देवान् पितॄन् सिद्धान् प्रचिकित्सान् बृहत्तरान् तेषां वाक्यात् व्रतं कुर्वन् न लब्धस्तनयस्तदा। सुतं विना तदा राज्यं न सुखाय महीपते क्षुधितस्य यथा भोगा न भवन्ति सुखप्रदाः। विचार्य चित्ते नृपतिस्तपस्तप्तुं मनो ददे तपसैव सदा सिद्धिर्जायते मनसेप्सिता। युक्तुता सह भार्य स चिरवास जटाधर तपस्तप्तुं गृहं न्यस्य सुविचार्य सुमन्त्रिणे। निर्गतं नृपतिं वीक्ष्य पद्मिनी पद्म प्रमोदोत्तमा हरिश्चन्द्रस्य तनया इक्ष्वाकुकुलसम्भवा। पतिव्रता प्रियं दृष्ट्वा तपस्तप्तुं कृतोद्यमं भूषणानि परित्यज चिरमेकं समाश्रयेत्। जगाम पतिना सार्धं पर्वते गन्धमादने गत्वा तत्र तपस्तेपि वर्षाणामयुतं नृप न लेभे तनयं राज्ये ध्यायन् देवं गदाधरम् अस्थिनायुमयं कान्तं दृष्ट्वा सा प्रमदोत्तमाम्। अनुसूय महासाध्वीं प्रपच्छ विनयान्विता भर्तु प्रतपत साध्वी वर्षाणामयुतं गतं। तथापि न प्रसन्नोऽभूत् केशव कष्टनाशन व्रतं मम महाभागे कथयस्व यथा तथं। येन प्रसन्नो भगवान् मम भक्त्या प्रजायते येन मे जायते पुत्र चक्रवर्ती बृहत्तरः। श्रुत्वा तस्यास्तु वचनं प्रतिव्रतपरायणा यं प्रव्रजन्तं नृपतिं स्वयं प्रवाच दक्षितं। तदा प्रोवाच संहृष्टा पद्मिनीं पद्मलोचनं स्नात्वा मलिं लुचे शुभ्रु मासद्वादश संयते। त्रिंशद्विनिश्चय विनयश्च भवति मास पूर्णशुभानने तन्मध्ये द्वादशी युग्मं पद्मिनी परमा तथा उपोष्य तत्प्रकर्तव्यं विधिना जागरैः समं शीघ्रं प्रसन्न भगवान् भविष्यति सुतप्रदा। एकदूता कथयत् सर्वं मया पूर्वोदितं नृप विधिं व्रतस्य विधिवत् प्रसन्ना कर्दमाङ्गजा। नमो भगवते वासुदेवाय। श्रुत्वा व्रतविधिं सर्वं यथोक्तमनसूयया सार्घ्य चार्वङ्ग्यकृत तत्सर्वं पुत्रप्राप्तिमभीप्सिति। एकादश्यां निराहार सदा जाता निर्मला जागरणयुता रात्रौ गीतनृत्यसमन्विता। पूर्वे व्रते च वै शीघ्रं प्रसन्न केशव स्वयं भवासे गरुडारूढो वरं वरय शोभने। श्रुत्वा वाक्यं जगद्धातु स्नुत्वा प्रीत्वा शुचिस्मिता याचेद्य वरं देहि मम भर्तुविहतरं। पद्मिन्यास्तद्वच श्रुत्वा कृष्णप्रीतप्रियं वच त्वयाहं तोषितो भद्रे प्रत्युवाच जनार्दनः। मलिं लूचश्च मासोऽसौ नान्यो मे प्रीतिदायक तन्मध्यैकादशी रम्यां मम प्रीतिविवर्धिनी सा त्वयोपोषिता शुभ्रो यथोक्त विधिना मुना तेन त्वया प्रसन्नोऽहं कृतोऽस्मि सुभगानने।
तव भर्तु प्रदास्यामि वरं यन्मनसेप्सितम्। इत्युक्त्वा नृपतिं प्राह विष्णुविश्वातिनाशनं वरं वरय राजेन्द्र यत्ते मनसि काङ्क्षितं। सन्तोषितोऽहं प्रियया तव सिद्धि चिकीर्षया। श्रुत्वा तद्वचनं विष्णु प्रसन्नो नृपसत्तमः बभ्रे सुत महाबाहुं सर्वलोक नमस्कृतं। न देवैर्मानुषैर्नागैर्दैत्यदानवराक्षसैः जेतुं शक्यो जगन्नाथ विना त्वं मधुसूदन। यगुतो बाणमित्युक्ता तत्रैवान्तर्धीयता नृपोऽपि सुप्रसन्नात्मा हृष्टपुष्टप्रियायुतः। समाया स्वपुरं रम्यं नरनारी मनोरमं स पद्मिन्यसुतं लेभे कार्तवीर्य महाबलं। न तेन सदृशः कश्चित् त्रिषु लोकेषु मानव तस्मात् पराजितः सङ्ख्ये रावणो दशकन्धर। न तं जेतु समर्थोऽस्ति त्रिषु लोकेषु कश्चन विना नारायणं देवं चक्रपाणिं गदाधरं। न त्वया विस्मय कार्यो रावणस्य पराजये मलिं लूच प्रसादेन पद्मिन्याश्चाप्सु चाप्युपोषणात्। दत्तो देवादिदेवेन कार्तवीर्यो महाबलं इगुत प्रयो विप्र प्रसन्नेनान्तरात्मना। श्रीकृष्ण उवाच एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नग मलिं लूचस्य मासस्य शुक्लाया सम्भवो महान्। ये करिष्यन्ति मनुजास्ते यास्यन्ति हरे पदं त्वमेकं कुरु राजेन्द्र यदि चेष्टामभिष्यसि। केशवस्य वच श्रुत धर्मराजोऽतिहर्षित चक्रे व्रतं विधानेन बन्धुभिः परिवारित। सूत उवाच एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं पुरा पुण्यं पवित्रं परमं किं भूय श्रोतुमिच्छसि। एवं विधम् अपि व्रतं मनुष्या भक्त्या करिष्यन्ति मलिं लुचस्य उपोषिता यस्तु सुखप्रदाद्रि या शुक्लपक्षे भुवि तेऽपि धन्या। श्रोष्यन्ति तस्य विधिं समग्रं तेप्यं सभाजा मनुजा प्रशस्ता एवै पठिष्यन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरेर्निवासं। श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे अधिक शुक्ल एकादशी कथा समाप्ता। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान को भागवत भगवान को पद्मिनी एकादशी महिमा को कमला एकादशी महिमा को पुरुषोत्तम मास महिमा को परमानंद सद्गुरुदेव भगवान को वैदिक सत्य सनातन धर्म को नमः पार्वती पतये हर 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 महादेव शंभो।
जय। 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 जय।